साथीहरु, आजको यस भिडियोमा हामी हेर्नेछौँ top 10 most popular Nepali gaming युट्युबरहरूलाई। साथै यी युट्युबरहरूले युट्युबमा गेमिङ भिडियोहरू हालेर कतिसम्म पैसा कमाउनुहुन्छ भन्ने कुरा बुझ्नेछौँ। सो को को हुनुहुन्छ त top 10 most popular and highest earning Nepali gaming युट्युबरहरू? सब कतै पनि ढिला नगरिकन भिडियोको काउन्टडाउनतर्फ लागौँ। नम्बर 10 CR7 हो र जसको वास्तविक नाम हो सञ्जन गौतम। विक्रमसम्म 2055 मङ्सिर 16 गतेको दिन मोरङ जिल्लाको उर्राबारी 1मा उहाँको जन्म भएको हो। साथीहरू, उमेरको हिसाबले सञ्जन गौतम हाल 25 वर्षको हुनुहुन्छ। उहाँको परिवारमा भने माता पिता र एक दाई हुनुहुन्छ। उहाँहरू भने 2062 सालमा मोरङलाई छाड्दै काठमाडौँतिर सर्नु भएको हो। सञ्जन गौतमले काठमाडौँबाट नै ब्याचलरसम्मको शिक्षा हासिल गर्नुभएको हो भने उहाँले ब्याचलरबाट नै पढाइ छोड्नु भएको हो।
私は
11 सेप्टेम्बर 2019बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको सञ्जन गौतमले हालसम्ममा सर्ट्स भिडियो, लङ भिडियो र लाइभ स्ट्रिम लगाएर जम्मा 536वटा भन्दा बढी भिडियोहरू अपलोड गर्दै 5,64,000 सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। त्यसैगरी उहाँले लास्ट 30 दिनमा 8वटा भिडियोहरू अपलोड गरेर 2.10 मिलियन प्लस भ्युज बटुल्न सफल हुनुहुन्छ। त्यसैगरी हालसालमै उहाँले काठमाडौँमा घर समेत किन्नु भएको छ। साथीहरू, आखिर CR7 होराले एक महिनामा कतिसम्म पैसा कमाउनुहुन्छ त? सो उहाँको कमाइको कुरा गर्नुपर्दाखेरि मेरो क्यालकुलेसन अनुसार भने CR7 होराले युट्युब एड्सबाट मात्र 80,000 देखि लिएर 1,20,000को महिना कमाउने गर्नुहुन्छ। साथीहरू, मैले उहाँहरूको युट्युब एड्सको कमाइको कुरा गर्दै गर्दा धेरै त होइन, सानोतिनो कमाइमा भने केही फरक हुन सक्छ, तर म पनि एक युट्युब भिडियो बनाउने र यहीँबाट अर्न गर्ने गर्छु। त्यही अनुसार भने मैले उहाँहरूको इन्कम क्यालकुलेसन गरेर तपाईँहरूलाई देखाउँदैछु। त्यसैले उहाँहरूको इन्कममा भने 100%मा 75% देखि लिएर 90% सम्म सही जानकारी दिने प्रयास गरेको छु। त्यसैले ढुक्क भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। नम्बर 9 विश्व मगर। साथीहरू, विश्व मगर पनि नेपाली गेमिङ कम्युनिटीको एक चर्चित स्ट्रिमर नै हुनुहुन्छ। सो उहाँ भने केही महिनादेखि भने खासै युट्युबमा एक्टिभ नै हुनुहुन्न, तर पनि सब्सक्राइबरको हिसाबले हेर्ने हो भने विश्व मगर टप 10 गेमिङ युट्युबरहरूकै लिस्टमा पर्नुहुन्छ। सो विश्वले भने 17 जुन 2017बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको हो। सो उहाँको बारेमा खासै इन्फर्मेसन जुटाउन हामी सफल भएनौँ, त्यसैले सक्दो जानकारी दिने प्रयास गरेका छौँ। विश्व मगरको च्यानलमा हालसम्ममा लङ भिडियो र सर्ट्स भिडियो मिलाएर जम्मा 454वटा भिडियोहरू राख्दै 6,88,000 सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। गएको लास्ट 30 दिनमा मात्र सर्ट्स भिडियोहरू उहाँले 29वटा अपलोड गर्नुभएको छ र हामीले उहाँको कमाई क्यालकुलेट गर्दाखेरि उहाँको कमाई भने भएकै छैन। सो यसको कारण हो उहाँ भने 2 महिनादेखि युट्युबमा एक्टिभ नै हुनुहुन्न। सो अब काउन्टडाउनतर्फ लागौँ। Number 8 mister Junior AK Sandesh Jang Rana Thakuri. Mister Junior gamer YouTuber मात्र नभई डान्सर, कोरियोग्राफर समेत हुनुहुन्छ। उहाँ भने क्रिस्टल क्लाउज डान्स क्रुको लिडर समेत हुनुहुन्थ्यो। साथीहरू, मिस्टर जुनियर भन्नाले सन्देश भने पोखरा नेपालबाट हुनुहुन्छ। उहाँलाई हामीले मिस्टर झोलेबाट ओखती कोबर सङ, दाइन भन्नु ल, जता जता पिरतीको बाटो त्यता त्यता चलाउला मायाको गाडी, नाच फिरिरी जस्ता सुपरहिट गीतहरूमा समेत हामीले उहाँलाई देख्न सक्छौँ। सो हेर्नुहोस् त मिस्टर जुनियरलाई। के तपाईँहरूलाई थाहा थियो यो कुरा? कमेन्टमा अवश्य बताउनु होला। सो उहाँको डान्सिङ करियरलाई छाडेर गेमिङ करियरको कुरा गर्नुपर्दाखेरि मिस्टर जुनियरको एउटा gaming channel Mister Junior, Mister Junior React र मिस्टर जुनियर भ्लग गरी उहाँको 3वटा च्यानलहरू रहेका छन्। सो उहाँको मेन च्यानल गेमिङ करियरको कुरा गर्नुपर्दाखेरि उहाँले 6 अप्रिल 2020बाट सुरु गर्नुभएको हो। हाल उहाँले मिस्टर जुनियर च्यानलमा 480वटा भिडियोहरू अपलोड गरेर 7,15,000 सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। गएको लास्ट 30 दिनमा यस च्यानलमा भने 9,50,000 भ्युज आएको हामीले देख्न सक्छौँ। सो ओभरअल उहाँको टोटल च्यानलहरूको भ्युज जोड्दाखेरि करिब 1 मिलियन प्लस नै पुग्न जान्छ र यसै भ्युजलाई हामीले आधार मानी क्यालकुलेट गर्दाखेरि मिस्टर जुनियरले एक महिनामा युट्युब एड्सबाट लगभग 30,000 देखि 50,000 सम्म कमाउने गर्नुहुन्छ। Number 7 Xerox FF AKA Sijal Moktan Tamang.
साथीहरू, तपाईहरुमध्ये धेरैलाई थाहा छैन होला जेरोक्स एफएफ भन्ने नेपाली हो भनेर। सो उहाँ पनि टप 10 नेपाली गेमिङ युट्युबरहरूकै लिस्टमा पर्नुहुन्छ। साथीहरू, सिजल भन्ने विक्रम सम्वत 2061 पुस 21 गतेको दिन झापा बिर्तामोडमा जन्मनु भएको हो। त्यसैगरी उहाँको उमेरको कुरा गर्नुपर्दाखेरि हाल उहाँ भने 2081 अनुसार 19 वर्षको मात्र हुनुहुन्छ। उहाँको पढाइ सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले 12th सम्मको शिक्षा हासिल गरिसक्नु भएको छ। उहाँको फ्यामिलीमा मम्मी, बुवा र एक 7 वर्षको भाइ समेत हुनुहुन्छ। त्यसैगरी उहाँको युट्युब जर्नीको कुरा गर्नुपर्दाखेरि सिजलले 18 मे 2020बाट सुरु गर्नुभएको हो। उहाँले पनि हिन्दी कमेन्ट्रीको साथ गेम प्ले गर्दै आउनु भएको छ। त्यसैगरी उहाँको च्यानलको कुरा गर्नुपर्दाखेरि लङ भिडियो र सर्ट्स भिडियो दुवै मिलाएर हालसम्ममा उहाँले 645वटा भिडियोहरू राखेर 8,77,000 सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। गएको लास्ट 30 दिनमा उहाँको च्यानलमा लङ भिडियो र सर्ट्स भिडियो दुवै मिलाएर हेर्नु पर्दाखेरि 9.34 मिलियन प्लस भ्युज आएको हामीले देख्न सक्छौँ। र यसै भ्युजको आधारमा हामीले उहाँको युट्युब रेभेन्यू निकाल्नु पर्दाखेरि यस भ्युज अनुसार भने उहाँले 2,50,000 सम्म कमाउनु भएको हुनुपर्छ। सो ओभरअल उहाँको च्यानलमा भने यसरी नै भ्युज आउने गर्छ। यसको मतलब उहाँले करिब एक महिनामा भने 2,50,000को महिना कमाउनुहुन्छ। Number 6, 4K Gaming Nepal AKA Pawan Jang Sai Thakuri. Vikram Samvat 2051 ज्येष्ठ 31 गतेको दिन सुर्खेतमा उहाँको जन्म भएको हो। उहाँ भने पब्जी गेम प्लेयर हुनुहुन्छ। उमेरको हिसाबले हाल 4K gaming Nepal 29 वर्षको हुनुहुन्छ भन्नाले आउने ज्येष्ठमा भने उहाँ 30 वर्ष नै पुग्नुहुनेछ। साथीहरू, 4K gaming Nepal भने कामको सिलसिलामा 18 वर्षकै उमेरमा कोरिया जानुभएको थियो र उहाँ कोरियामा भने 5 वर्ष बस्नु भएको हो। लकडाउनदेखि भने उहाँ चर्चामा आउनु भएको हो। उहाँले युट्युबमा भिडियोहरू हाल्नुभन्दा पहिला भने फेसबुकहरूमा भिडियोहरू हाल्नुहुन्थ्यो। पछि गएर 18 अक्टोबर 2017बाट भने युट्युबमा आउनु भएको हो। हालसम्ममा उहाँले लङ भिडियो, सर्ट्स भिडियो र स्ट्रिमहरू मिलाएर जम्मा 3400वटा भिडियोहरू अपलोड गरी 1.1 मिलियन प्लस सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। त्यसैगरी गएको लास्ट 30 दिनमा सर्ट्स भिडियो, लङ भिडियो र स्ट्रिम मिलाएर जम्मा उहाँले 55वटा भिडियोहरू राख्दै 1.09 मिलियन प्लस भ्युज बटुल्न सफल हुनुहुन्छ। र हामीले 4K gaming नेपालको कमाइको कुरा गर्नुपर्दाखेरि उहाँले करिब एक महिनामा युट्युब एड्सबाट भने 40,000देखि 50,000सम्म कमाउने गर्नुहुन्छ। सो यो समयमा भने उहाँको च्यानल निकै नै डाउन गएको छ, त्यसैले उहाँको कमाइ पनि डाउन भएको हो। Number 5, Abhishek YT also known as Abhishek Paudel. साथीहरू, उहाँ पनि हिन्दी कमेन्ट्री नेपाली गेमिङ युट्युबर हुनुहुन्छ। उहाँ पनि fastest growing Nepali gaming YouTuber साथै टप 10 गेमर मध्ये एक हो। अभिषेकले आफ्नो युट्युब जर्नी भने 9 जुन 2018बाट सुरु गर्नुभएको हो। हालसम्ममा लङ, सर्ट्स र स्ट्रिम लगाएर जम्मा उहाँले 931वटा भिडियोहरू राख्दै 3.35 मिलियन प्लस सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। त्यसैगरी अब उहाँको च्यानलको स्ट्याटसको कुरा गर्नुपर्दाखेरि उहाँले लास्ट 30 डेजमा भने 51वटा भिडियोहरू राख्दै 26.5 मिलियन प्लस भ्युज बटुल्न सफल हुनुहुन्छ। त्यसैगरी उहाँको इन्कम सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले एक महिनामा भने युट्युब एड्सबाट भने 5 लाखदेखि 8 लाखसम्म कमाउने गर्नुहुन्छ। Number 4, to be gamer AKA Sandesh Tamang.
ठिक छ सर, यिनीहरू नै हो स्टुडेन्ट।
नमस्ते मेरे भाई लोग, कैसे हो आप लोग?
साथीहरू, उहाँ पनि नेपालको एक चर्चित गेमर नै हुनुहुन्छ। उहाँले पनि हिन्दी कमेन्ट्री गर्दै नेपाललाई रिप्रेजेन्ट गर्दै आउनुभएको छ। विक्रम सम्वत 2057 माघ 12 गतेको दिन चाबाहिल काठमाडौँमा उहाँको जन्म भएको हो। हाल उहाँ उमेरले भने 2081 अनुसार 23 वर्षको हुनुहुन्छ। उहाँले हाई स्कुलसम्मको शिक्षा भने सूर्योदय सेकेन्डरी बोर्डिङ स्कुल दिल्ली बजारबाट कम्प्लिट गर्नुभएको हो। सो उहाँको बारेमा त धेरै नै इन्टरभ्यूहरू हामीले देख्न सक्छौँ। सो त्यसैले उहाँको पर्सनल लाइफको कुरा नगरौँ, किनकि उहाँको अलरेडी इन्टरभ्यूहरू धेरै नै रहेका छन्। सो टुबी गेमरले युट्युब जर्नी भने 27 सेप्टेम्बर 2019बाट सुरु गर्नुभएको हो। उहाँले लङ भिडियो र सर्ट्स भिडियो मिलाएर जम्मा 248वटा भिडियोहरू राख्दै 5.58 मिलियन प्लस सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। साथै लास्ट 30 दिनमा उहाँको च्यानलमा भने 7वटा भिडियो अपलोड भएको हामीले देख्न सक्छौँ र गएको 30 दिनमा भने उहाँको च्यानलमा 6.96 मिलियन प्लस भ्युज आएको हामीले देख्न सक्छौँ। र यसै भ्युजको आधारमा हामीले क्यालकुलेट गरी उहाँको मन्थली इन्कमको कुरा गर्नुपर्दाखेरि टुबी गेमरले एक महिनामा करिब 1,90,000सम्म कमाउनुहुन्छ। यस समयमा भने उहाँको च्यानल एकदमै डाउन भएको हामीले देख्न सक्छौँ। त्यसैले हो उहाँको च्यानलको कमाई भने घटेको हो। नम्बर 3 सुनिता। साथीहरू, उहाँको वास्तविक नाम भने सुनिता थापा मगर हो। विक्रमसम्म 2053 वैशाख 13 गते नेपालगञ्जमा उहाँको जन्म भएको हो। उमेरको हिसाबले हेर्ने हो भने सुनिता अहिलेको समयमा 27 वर्षको हुनुहुन्छ। उहाँको परिवारमा भने ब्रदर, सिस्टर, मदर हुनुहुन्छ। उहाँको पिता भने सुनिता सानै हुँदाखेरि बित्नु भएको हो। सुनिता भने 2 क्लासमा पढ्ने बेला भने उहाँको मम्मी विदेश जानु भएको थियो। त्यसैले भने उहाँले बाल्यकाल भने बाजे बोजैको घरमा नै बिताउनु भएको हो। गरिब परिवारबाट नै उहाँको युट्युब यात्रा सुरु भएको हो। साथीहरू, विशेष कुरा उहाँ युट्युबमा आउनुभन्दा पहिला भने मिस टिन सिजन 3 2017 को इभेन्टमा कन्टेस्टेन्टको रूपमा समेत हुनुहुन्थ्यो।
Hi and namaste. This is me, Sunita Thapa Magar, representing
यो कुरा धेरैलाई थाहा नभएको पनि हुनसक्छ। साथीहरू, त्यसै गरी सुरुवाती दिनहरूमा भने सुनिताले गेमिङ मिमहरू बनाएर पोस्ट गर्ने गर्नुहुन्थ्यो। पछि अब यसरी हुँदैन, अब केही गर्नुपर्छ भन्ने नै सोच आयो। त्यसपछि उहाँले प्रोफेसनल नै युट्युबमा काम गर्न थाल्नु भएको हो। 2 मे 2017बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको सुनिताले हालसम्ममा लङ भिडियो, सर्ट्स भिडियो र लाइभ स्ट्रिम मिलाएर जम्मा 1900वटा भन्दा बढी भिडियोहरू अपलोड गरेर 6.84 मिलियन प्लस सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। त्यसै गरी गएको लास्ट 30 दिनमा उहाँको च्यानलमा भने 56.5 मिलियन प्लस भ्युज आएको हामीले देख्न सक्छौँ। र यसै भ्युजको आधारमा उहाँको कमाइको कुरा गर्नुपर्दाखेरि उहाँले युट्युब एड्सबाट एक महिनामा लगभग 5 लाखदेखि 8 लाखसम्म कमाउने गर्नुहुन्छ। नम्बर 2 लाका गेमर एके बेलिन कटेल। विक्रमसम्म 2060 सालमा उहाँको जन्म इटहरीमा भएको थियो। उमेरको हिसाबले लाका गेमर हाल 21 वर्षको हुनुहुन्छ। त्यसै गरी उहाँको पढाइ सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले भने +2 गरिसक्नु भएको छ। त्यसै गरी उहाँ पनि Hindi commentary, Nepali gaming YouTuber हुनुहुन्छ। बेलिनको युट्युब जर्नीको कुरा गर्नुपर्दाखेरि उहाँले भने 20 जनवरी 2019बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको हो। त्यसै गरी उहाँको 3वटा च्यानलहरू रहेको छ। एउटा मेन च्यानल लाका गेमिङ, लाका प्लेज र बेलिन कट्टेल। सो उहाँ हाल 3वटै च्यानलमा एक्टिभ नै हुनुहुन्छ। सो लाका प्लेज च्यानलमा भने हाल 1200वटा भिडियोहरू अपलोड गरेर 2 मिलियन प्लस सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। र नेक्स्ट ब्लगिङ च्यानल बेलिन कट्टेलमा भने 1,86,000 सब्सक्राइबरहरू रहेका छन्। त्यसै गरी उहाँको मेन च्यानल लाका गेमिङमा भने 2600वटा भिडियोहरू राखेर 7.68 मिलियन प्लस सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। गएको लास्ट 30 दिनमा उहाँको च्यानलमा भने 60वटा भन्दा बढी भिडियोहरू राखेर 35 मिलियन प्लस भ्युज बटुल्न सफल हुनुहुन्छ। यो मेन च्यानल र सेकेन्ड च्यानल लाका प्लेजमा उहाँले चाहिँ दुईवटै च्यानलमा लङ र सर्ट्स भिडियो हाल्नुहुन्छ। र यसै भिडियोहरूको भ्युजको आधारमा मैले लाका गेमरको कमाइको कुरा गर्नुपर्दाखेरि उहाँले भने एक महिनामा नेप्लिज रुपिज 3,50,000देखि 4 लाख सजिलैसँग कमाउनुहुन्छ। नम्बर 1 टोन्डे गेमर एके सर्जु गिरी। विक्रमसम्म 2050 पुस 19 गतेको दिन जाजरकोटमा उहाँको जन्म भएको हो। उमेरको हिसाबले भने सर्जु गिरी हाल 30 वर्षको हुनुहुन्छ। साथीहरू, टोन्डे गेमरको बाल्यकाल र उहाँको जन्म जाजरकोटमा भए तापनि उहाँ भने पछि नेपालगञ्ज सिफ्ट हुनुभएको हो। सो सर्जु गिरीको परिवारमा भने आमा, भाइ राजु गिरी हुनुहुन्छ। उहाँको पिताको मृत्यु भने 2055 साल असोजमा भएको थियो। मध्यम परिवारमा हुर्काउनु भएको सर्जुले भने फोनबाट नै गेमिङ यात्रा सुरु गर्नुभएको हो। 16 फेब्रुअरी 2019बाट युट्युब जर्नी सुरु गर्नुभएको सर्जु गिरीको च्यानलमा हालसम्ममा long video, shorts video, stream मिलाएर जम्मा 2600वटा प्लस भिडियोहरू अपलोड भइसकेको हामीले देख्न सक्छौँ। र हालसम्ममा उहाँको च्यानलमा 13.5 मिलियन प्लस सब्सक्राइबरहरू हामीले देख्न सक्छौँ। र गएको लास्ट 30 दिनमा उहाँको च्यानलमा लङ भिडियो, सर्ट्स भिडियो र स्ट्रिम मिलाएर जम्मा 62वटा भिडियोहरू अपलोड भएको हामीले देख्न सक्छौँ। सो यसै उहाँको लङ भिडियो, सर्ट्स भिडियो र स्ट्रिम मिलाएर उहाँको च्यानलमा जम्मा लास्ट 30 दिनमा भने 1.88 मिलियन प्लस भ्युज आएको हामीले देख्न सक्छौँ। र यसै भ्युजको आधारमा हामीले उहाँको च्यानलको कमाइको हिसाब गर्नुपर्दाखेरि टोन्डे गेमरले एक महिनामा लगभग युट्युब एड्सबाट मात्र 60 लाखदेखि 90 लाखसम्म सजिलैसँग कमाउने गर्नुहुन्छ।
साथीहरू, आजको भिडियोमा यति नै। मलाई थाहा छ केही युट्युबरहरू पनि छुट्नु भएको छ, जस्तै कि फोर फ्ल्याग गेमर, टिजिआरएनआरजेड, नेफोली। साथीहरू, यो भिडियोमा मैले टप 10लाई मात्रै कभर गरेको हुनाले उहाँहरू भने छुट्नुभयो। सो हुनसक्छ आउने भिडियोहरूमा उहाँहरूलाई पनि म कभर गर्नेछु। र आजको भिडियोमा यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कमेन्ट गर्दा भने तपाईँहरूले यो इमोजीलाई कमेन्ट गर्न भने नबिर्सिनु होला, किनकि यो कमेन्ट गरे भने मलाई थाहा हुनेछ कि तपाईँहरूले यो भिडियो अन्तिमसम्म नै हेर्नुभएको छ भनेर। सो आजको भिडियोमा यति नै, बाई।
Okay, thank you.